यो कन्स्टिपेसन अथवा कब्जियत भनेको चाहिँ बच्चाहरूमा युजुअली बढी स्टार्ट हुने भनेको 2-3 वर्ष माथिको बच्चाहरूलाई सुरु हुन्छ र कहिलेकाहीँ चाहिँ 6 महिनापछि जब हामी बच्चाहरूलाई ठोस कुराहरू सुरु गर्छौँ, खानेकुराहरू, नयाँ नयाँ खानेकुराहरू, त्यसपछि पनि सुरु हुन सक्छ र कहिलेकाहीँ चाहिँ यो दुधको मात्रा बढी भयो भने पनि सुरु हुन्छ। र एकदमै कमन एज ग्रुप भनेको चाहिँ 2 वर्ष माथिको बच्चाहरूलाई हुन्छ। कब्जियत चाहिँ कसरी सुरु हुन्छ भन्दा कहिलेकाहीँ खानपिनमा ध्यान दिएन, बच्चाको चाहिँ ब्यालेन्स डाइट भएन भने चाहिँ बिस्तारै कब्जियत सुरु हुँदै जान्छ। र कब्जियत एकचोटि सुरु भएपछि चाहिँ बच्चालाई के हुन्छ भन्दा चाहिँ नेक्स्ट टाइम उसलाई टोयलेट जाँदाखेरि चाहिँ अलिकति दुख्ने, अप्ठ्यारो हुने हुन्छ र उसले चाहिँ त्यो अप्ठ्यारो हुँदै गएपछि चाहिँ उसले झन् टोयलेट रोक्छ र उसले चाहिँ रोकेर बसिरहन्छ र जति रोक्यो त्यति दिशा चाहिँ भित्र आन्द्राको दिशा चाहिँ कडा हुँदै जान्छ र यो चाहिँ एउटा साइकल जस्तै बन्न जान्छ। र एकदमै सिभियर लक्षण नभएसम्म चाहिँ यो चाहिँ बुवा आमाले त्यति थाहा पाउनुहुन्न। स्पेसली चाहिँ 5 वर्ष 6 वर्ष नागेपछि चाहिँ बच्चाहरू आफै टोयलेट जाने, आफै सफा गर्ने भएकोले चाहिँ बुवा आमालाई चाहिँ त्यति मेरो बच्चाले कति पटक आज टोयलेट गर्यो, उसले टाइममा गर्यो कि गरेन, स्कुल जानु अगाडि गर्यो कि गरेन, अथवा चाहिँ खाना सुरु हुनुभन्दा अगाडि गर्यो कि गरेन, अथवा साँझमा गर्यो कि गरेन, त्यो कुराहरू चाहिँ बच्चाहरूलाई चाहिँ त्यति बुवा आमालाई चाहिँ त्यति ध्यान जाँदैन र कन्स्टिपेसन चाहिँ बिस्तारै चाहिँ बढ्दै जान्छ। यसको लक्षणहरू भनेको चाहिँ के हुन्छ भन्दा एक त अब टाइममा दिशा नहुने, टाइममा दिशा नभएपछि चाहिँ बच्चाहरूलाई जहिले पनि ऊ चाहिँ टेन्सनमा रहन्छ, मलाई कुन बेला चाहिँ टोयलेट जानुपर्ने हो, म स्कुल गइसकेपछि क्लासमा जानुपर्ने हो कि भनेर। कोही कोही बच्चाहरू चाहिँ कन्स्टिपेसन सिभियर भएपछि चाहिँ स्कुल जान नमान्ने लक्षणहरू पनि देखिन सक्छ। त्यो बाहेक चाहिँ पेट फुल्ने, खाना नरुच्ने, होइन, त्यसपछि नराम्रो ग्याँसहरु पास गर्ने, यो चाहिँ सामान्य लक्षणहरू चाहिँ देखिन सक्छ। र कहिलेकाहीँ चाहिँ कन्स्टिपेसन एकदमै बढ्दै गयो भने चाहिँ दिशा एकदमै भित्रको दिशा चाहिँ ढुङ्गा जस्तै कडा हुँदै जान्छ। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ आन्द्रामा त नर्मली सिक्रिसन्स भइरहेको हुन्छ र कडा दिशा जुन जम्मा हुन्छ त्यसमा चाहिँ पानी यो जुन सिक्रिसनले छुँदै गयो भने चाहिँ कहिलेकाहीँ उसकोले चाहिँ भित्री लुगाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ स्टेन जस्तो हुनसक्छ। त्यस्तो स्टेन भयो भने चाहिँ यो चाहिँ ठुलो बच्चाहरूमा पनि हुनसक्छ। त्यस्तो स्टेन भयो भने चाहिँ उसले चाहिँ लाजले झन् भन्दै भन्दैन पेरेन्ट्सलाई र उसलाई चाहिँ यो साइकोलोजिकल इस्यु जस्तो पनि हुन जान्छ। सुरुमा चाहिँ कन्स्टिपेसन कति सिभियरको छ हैन भनेर चाहिँ उसले दिनदिनै कतिचोटि गर्छ, बिहानै एकचोटि गर्छ कि अथवा स्कुलबाट आएर गर्छ कि अथवा चाहिँ 2-3 दिनमा एकचोटि गर्छ भनेर चाहिँ हामीले त्यो कन्डिसनलाई चाहिँ सेपरेट गरेर हेर्नुपर्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ स्टुल त भित्र आन्द्रामा चाहिँ लुज जुन कडा भएर बसिसकेको स्टुललाई चाहिँ हामीले लुज गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले मेडिसिनको सहायता नै लिनुपर्छ र मेडिसिन खुवाएपछि चाहिँ मेडिसिनको काम भनेको चाहिँ जुन आन्द्रामा भइसकेको दिशालाई चाहिँ पातलो गरेर फ्याल्ने हो। र त्यसपछि चाहिँ अब यो कन्स्टिपेसन हुन नदिनलाई चाहिँ औषधि सँगसँगै टोयलेट ह्याबिट पनि गर्नुपर्छ। सुरुमा टोयलेट ह्याबिट बच्चालाई गाह्रो हुनसक्छ, कहिले कोही कोही बच्चालाई त 15 दिनदेखि 1 महिना 2 महिना पनि लाग्न सक्छ प्रपर टोयलेट ह्याबिट हुन। त्यही भएर औषधि चाहिँ हामीले टाइमिङ अनुसार खुवाएपछि चाहिँ बिहान एक टाइम हैन उठ्ने बित्तिकै र बेलुका स्कुलबाट फर्केपछि अथवा चाहिँ बेलुका स्कुलबाट आएर खाजाहरू खाइसकेपछि चाहिँ बिहान 5 देखि 7 मिनट र बेलुका चाहिँ 5 देखि 7 मिनटमै टोयलेट प्रेसर आए पनि नआए पनि बच्चालाई चाहिँ हामीले टोयलेट ह्याबिट चाहिँ गराउनुपर्छ। सुरुमा चाहिँ बच्चाहरू नमान्न पनि सक्छ हैन, त्यही भएर चाहिँ यो कन्स्टिपेसनलाई ट्रिट गर्नलाई चाहिँ पेरेन्ट्सले पनि त्यतिकै बच्चाहरूलाई चाहिँ एन्करेज चाहिँ गरिरहनुपर्छ। र यो औषधि सँगसँगै टोयलेट ह्याबिट प्रपर हुँदै गयो भने चाहिँ हामीले औषधिको डोज घटाउँदै लान्छौँ र टोयलेट ह्याबिट चाहिँ बढाउँदै लान्छौँ हैन। त्यसपछि चाहिँ उसको चाहिँ यो कन्स्टिपेसन फुल ठिक हुनलाई चाहिँ कम्प्लिटली ठिक हुन र रिल्याप्स नहुन, फेरि फेरि कन्स्टिपेसन नहुनलाई चाहिँ 3 महिनासम्म पनि टाइम लाग्न सक्छ। अब भर्खर जन्मेको बच्चाहरूमा चाहिँ जुन कन्स्टिपेसन त्यति कमन पनि हुँदैन, त्यसमा चाहिँ हरेकचोटि दुध खाइसकेपछि पनि गर्छ हैन, स्पेसली ब्रेस्ट फिडिङ बेबीहरूले, र 5-6 दिनमा एकचोटि पनि गर्छ हैन। त्यो भनेको चाहिँ नर्मल कन्डिसन हो। र बिस्तारै यो सलिड फुड खान थालेपछि चाहिँ स्टुल चाहिँ अप डाउन हुनसक्छ, कहिलेकाहीँ चाहिँ एकदम 5-6 चोटि पनि लाग्छ, त्यसपछि 2-3 दिन लाग्दैन, त्यसलाई पनि हामीले बिस्तारै नर्मल नै मान्छौँ। तर बच्चा जब ठुलो हुँदै जान्छ तब उसले चाहिँ टोयलेटमा चाहिँ बढी टाइम लगायो, 15-20 मिनटभन्दा बढी टाइम लगायो हैन, उसले 2-3 दिनमा एकचोटि स्टुल गर्यो र दिनदिनै नै स्टुल गरे पनि जब उसको स्टुल चाहिँ एकदमै कडा छ, उसलाई चाहिँ कन्नुपर्छ, प्रेसर लगाउनुपर्छ भने त्यो सबै चाहिँ कन्स्टिपेसनको कन्डिसनभित्र चाहिँ पर्न आउँछ।
सलिड फुड स्टार्ट गर्ने बेला नै कन्स्टिपेसन चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ हामीले यो सेमी सलिड फुड स्टार्ट गर्दा चाहिँ सुरुमा थोरै आधा चम्चा एक चम्चाबाट सुरु गर्ने र उसले चाहिँ फुल डाइजेस्ट नगरेसम्म चाहिँ त्यो खानालाई चाहिँ एक हप्तासम्म त्यही कन्टिन्यू दिइराख्ने। त्यसपछि बिस्तारै उसको पेटले डाइजेस्ट गर्दै गएपछि चाहिँ त्यो एक चम्चाबाट बढाएर दुई चम्चा, त्यसपछि एक पटकको सट्टा दुई पटक चाहिँ हामीले चाहिँ खाना स्टार्ट गर्ने र त्यो पनि डाइजेस्ट भइसकेपछि चाहिँ कुनै पनि नयाँ खाना इन्ट्रोड्युस गर्दा चाहिँ एउटा खाना इन्ट्रोड्युस गर्ने, त्यसपछि चाहिँ 1 विक चाहिँ टाइम दिने, बच्चाले कसरी एडजस्ट गर्छ नयाँ खानामा भनेर। अनि युजली चाहिँ हाम्रो यो कन्टेक्समा चाहिँ के छ भन्दा चाहिँ गाईको र भैँसीको दुध पनि अलिकति छिटो इन्ट्रोड्युस गर्ने चलन छ। युजली गाई र भैँसीको दुध चाहिँ हामीले चाहिँ एक वर्षपछि मात्रै इन्ट्रोड्युस गर्दा चाहिँ त्यो चाहिँ बेटर हुन्छ। र अलिकति ठुलो भइसकेपछि चाहिँ अहिलेको चाहिँ बच्चाहरूको के छ भन्दा चाहिँ लाइफस्टाइल पनि अलिकति पहिला जस्तो एक्टिभ छैन, जस्तै बाहिर आउटडोर एक्टिभिटिजहरू कम छ र जङ्क फुड पनि बढी छ। त्यही भएर चाहिँ युजली 5-6 वर्ष नागेको बच्चाहरूमा चाहिँ युजली खानाको कारण भन्दा पनि टोयलेट ह्याबिटको कारणले चाहिँ कन्स्टिपेसन हुने हो। तर अलिकति स्कुल गोइङ बच्चाहरूमा चाहिँ खानाले चाहिँ जुन भइसकेको कन्डिसनलाई चाहिँ एग्राभेट गराउँछ अथवा चाहिँ कन्स्टिपेसनलाई चाहिँ बढाइदिन्छ। जस्तै जङ्क फुडहरू खाने, चिप्सहरू बढी खाने, सागसब्जी फाइबर भएको खानाहरू चाहिँ नखाने, त्यो हुँदा चाहिँ भएको कन्स्टिपेसनलाई चाहिँ बढाइदिन्छ। त्यही भएर चाहिँ हामीले कन्स्टिपेसनको ट्रिटमेन्ट गर्दा औषधि र टोयलेट ह्याबिट सँगसँगै हामीले चाहिँ एक्स्ट्रा एक्टिभिटिज, यो फिजिकल एक्टिभिटिजलाई पनि ध्यान दिन्छौँ।